जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
कति पीडा, कति तरासमा बसेँ त्यो मलाई मात्रै थाहा छ।
यो सब किन र कसले गर्यो बाबा? तपाईँको दुश्मन को छ र?
यो त अति नै भयो यार। कहिले धम्की दिएको छ, मर्छु भनेको छ, मार्छु भनेको छ, कहिले रिसो टाँसेको छ, टाँसेको छ। होइन गर्न खोजेको छ के तिमीले हो?
राम राम राम, भलाइ गर्नेको त जमानै छैन।
पक्कै पनि यो मेरो पुरानो साथी हुनुपर्छ। यसलाई मेरो विगतको बारेमा सबै कुरा थाहा छ। यसले मलाई मेरो विगतको बारेमा भन्यो भने मैले मेरो पुरानो कुराहरू सबै सम्झिन पनि त सक्छु।
त पक्कै पनि त्यहीँ गइस होला भनेर मैले तँलाई पर्दैन नजा भनेकी थिइनँ।
देव, मेरो जिन्दगीमा कहाँ कसरी कुन मोडमा एउटा दुर्घटना भएछ। त्यो दुर्घटनाले मेरो जिन्दगी तहस नहस बनाएछ।
बिस्तारो मेरो दाइसँग नजिक हुने कोसिस गर्न, सबै कुरा मिल्छ कि लाटी।
डाक्टरले दिएको औषधि परिवर्तन गरेर झन् त्यसको कुरा बिर्सने अर्कै औषधि खुवाइरहेको छु। तेरो होस आउनुभन्दा नायकी जाति भनेर म यो औषधि तँलाई खुवाउँदैछु।
तैँले पनि त्यसलाई त्यसरी नै बिर्सिनुपर्छ, त्यसको सबै यादहरू मेटिदिनुपर्छ।
मेरा पुराना कुराहरू बिस्तारै बिस्तारै भन्दै जान्छ, म पनि सम्झिने कोसिस गर्दै जान्छु। त्यसपछि सबै कुरा ठिक हुन्छ। भयो देव, गौरी मेरो हो भन्ने थाहा हुँदा हुँदै यस्तो तुच्छ घटिया हरकत गरिस् होइन? आज त गरिस् गरिस्, अब आइन्दा पनि फेरि यस्तै गरिस् भने यो प्रेम जति नराम्रो तेरो लागि कोही पनि हुने छैन। विचार गर।
गर्मी उत्रियो कि अझ घमण्ड उस्तै छ?
घमण्ड होइन, सत्य हो। मैले सत्यको साथ दिएको।
सबैभन्दा पहिला तिमीभित्र भएको नकारात्मक सबै कुराहरूलाई फालिदेऊ, त्यसपछि मैले भनेका कुराहरू तिमीलाई अमृत जस्तो लाग्छ।
सबैले प्रेम परिवर्तन भयो परिवर्तन भयो भन्थे।
हामी बीच कहिले केही पनि भएको थिएन, तर सबै कुरा भएर पनि तिम्रो हुन नसकेको मान्छे हुँ म।
ठिकै छ, आज म तिमीलाई आफ्नो बनाउँछु। तिमी कुन जातकी हौ के हौ त्यो मलाई मतलब छैन, तर मैले तिम्रो बोलीलाई विश्वास गरेँ।
ए
आमा आउनुभयो?
आइपुगे। अनि बाबा र दाई खोइ त?
दाई खाना खाने बित्तिकै निस्केको, बाबा एकछिन पछि निस्किनु भएको, कहाँ चाहिँ जानुभयो थाहा छैन।
ए अनि दाईले पुरानो केही कुरा सम्झिन थाल्यो कि छैन?
के सम्झिनु, छैन केही पनि सम्झेको। यदि दाईले पुरानो कुराहरू सम्झ्यो भने तपाईँहरूले खोजेको केटीसँग बिहे गर्न मान्छ त दाईले?
छोराले सबै कुरा सम्झ्योस् जस्तो लाग्छ, फेरि सबै कुरा सम्झ्यो भने पुरानै कुरा दोहोऱ्याउला कि भन्ने डर लाग्छ। छोरालाई छिट्टै निको होस् भन्नुपर्ने ठाउँमा उसलाई छिटो निको नहोस् भन्नु परेको छ। अनि म यहाँ नहुँदा त धेरै कुरा भएछ। खासमा बाबालाई कसले त्यस्तो गरेको रहेछ? कसले जङ्गलमा लगेर त्यसरी बाँधेर राखेको रहेछ पत्ता लाग्यो?
केही पत्ता लागेन आमा, बाबा त त्यही दलितहरूकै काम हो भन्नुहुन्छ। त्यही भएर बाबाले त्यो गौरीलाई पनि त्यही रुखमा बाँधेर आउनुभएछ।
तिनीहरूले यदि बाँधेर राखेका थिए भने गौरीले गएर किन खोल्दी त? यसमा तिनीहरूको हात छ जस्तो लाग्दैन मलाई।
आमा, बाबाले त्यो गौरीको भाइलाई रुखमा लिएर गएर बाँधेर सजाइदिनु भएको थियो नि, हो त्यसैको बदला लिनलाई बाबालाई पनि रुखमा लिएर बाँधेका हुन् तिनीहरूले। खोल्दिन चाहिँ किन खोल्दै कुनी? यस्तो होला के आमा, बाबालाई रातभरि रुखमा बाँधेर दुःख दिइहाले, भोलिपल्ट बाँचेको रहेछ भने खोलिदिन्छु, मरेको रहेछ भने हेरेर आउँछु भनेर त्यहाँ आइपुगेकी थियो होली। बाबालाई जिउँदो देखि अनि खोलिदिए। तर बाबाले त्यसलाई त्यही रुखमा बाँधेर आएपछि बल्ल थाहा पायो होली रुखमा बाँध्दा कति पीडा हुन्छ भनेर।
प्रेमले खोलिदियो भन्दै हुनुहुन्थ्यो त बाबाले फोनमा मलाई।
गएर खोलिदियो नि। दाइ फेरि अर्काको दुःख हेर्न कहाँ सक्छ र? पुरानो कुरा बिर्से पनि मान्छे त उही त हो नि। अर्काको दुःख हेर्न नसक्ने, अर्काको पीडा आफ्नै जस्तो लाग्ने, महान बन्न खोज्छ के हाम्रो दाइ?
धन्न ती दलितका बारेमा प्रेमको दिमागमा विष बनाएर हामीले घोलिदिएका छौँ र तिनीहरूलाई त्यति वास्ता गर्दैन, नत्र त जातपात केही होइन, छुवाछुत गर्नु हुँदैन भनेर तिनीहरूको नजिक गइसक्थ्यो होला र तिनीहरूले भनेको कुरा विश्वास गरिसक्थ्यो होला।
ती दलितहरूसँग नजिक हुनुभन्दा अगाडि नै छिट्टै बिहे भइदिए हुन्थ्यो भनेको दाइको। बाबाले कति केटीसँग कुरा गरिसक्नुभयो दाइको बिहेको लागि, कुरै मिल्दैन। गौरीलाई बिहे गरेर 2 दिनमै छोड्ने केटालाई कसरी छोडिदिनु भन्छन् भन्नुहुन्छ।
अब बुढाले सकेनन् भने म आफै अघि सर्छु, जसरी भए पनि प्रेमको बिहा गराएरै छोड्छु।
ल ल आमा, दाइको बिहे गराउने कामको जिम्मा चाहिँ तपाईँले लिन पर्यो। अब बाबाबाट चाहिँ पार लाग्ला जस्तो लागेन मलाई।
भइहाल्छ नि छोरी, अब यो गायत्रीले गराउँछ आफ्नो छोराको बिहे। गायत्री हुँ गायत्री, हिङ नभए पनि हिङ बाँधेको टालो हुँ। गायत्रीले कम्मर कसेर कुनै पनि काम गर्न थाली भने अवश्य पुर्याउँछ।
बल्ल हाम्री आमा आफ्नो वास्तविक रूपमा आउनुभयो। हो, यसरी अगाडि बढ्नुहोस् त, हप्ता दिनभित्र तपाईँले दाइको बिहे गराइदिनुहुन्छ।
अब गायत्रीले गराउँछ प्रेमको बिहे, त्यो पनि जति सक्दो छिटो।
मैले गौरीलाई जतिसुकै इग्नोर गरे पनि जब जब उसलाई देख्छु, ऊ मेरो नजिक आउँछ, तब तब मेरो मुटुको धड्कन किन किन बढिहाल्छ। दिमागमा केही पुराना कुराहरू याद आउन खोजेको जस्तो लाग्छ। फेरि अर्को मनले बाबा आमा बहिनीले भनेको कुरा सम्झिन्छु। यिनीहरू त पागल हुन्, जसलाई पनि बुढा भन्छन् भनेको कुरा सम्झिन्छु। गौरी अस्ति घरमा आई। घरमा आउँदा बाबा र बहिनीले कालो मोसो लगाइदिए। जुत्ताको माला लगाउन मलाई पनि हात तानेर बाबाले अगाडि तान्नुभयो। त्यतिखेर मेरो दिमागले के गर्ने के नगर्ने छुट्याउनै सकेन। तर गलत गरेँ मैले। बाबाको यस्तो काममा मैले साथ दिनु हुँदैन थियो। बाबाले कालो मोसो लगाउन लाग्दा मैले रोक्नु पर्थ्यो। जे जस्तो भए पनि मान्छेलाई कालो मोसो जुत्ताको माला लगाएर उसको अपमान गर्ने अधिकार कसैलाई पनि हुँदैन। बाबाले गल्ती गर्नुभयो, तर अब म त्यो गल्ती सुधार्छु। एकचोटि मैले गौरीसँग माफी माग्नै पर्छ। मलाई भित्रभित्र त्यही कुराले खाइरहेको छ। त्यही भएर मैले गौरीसँग माफी मागेर अगाडि बढ्नुपर्छ। त्यसपछि बल्ल मलाई हलुका महसुस हुन्छ। गएर माफी माग्छु म अब।
ल जसरी भए पनि यही महिनाभित्र केटी खोज्न पर्यो, प्रेमको बिहा गर्न पर्यो। दायाँ बायाँ होइन, कुरा बुझ्नुभयो नि? ल अहिले म फोन राखेँ।
गायत्री, कति बेला आइपुग्यो?
ए
ल ल बस।
एक घन्टा जति भयो। तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि?
त्यही त हो नि, प्रेमको लागि केटी खोज्न हिँडेको थिएँ।
अनि केही कुरा टुङ्गो लाएर आउनुभयो त?
के टुङ्गो लाएर आउनु? कोही तपाईँको खानदानमा छोरी दिनु राम्रो भन्छन्, तर यो भयो त्यो भयो भन्छन्। कोही चाहिँ फेरि तपाईँको छोराले त्यो दलितसँग बिहे गरेको होइन भन्छन्। बिहे गरेर दुई दिनमै श्रीमती छोड्ने त्यस्तो केटालाई कसरी छोरी दिने भन्छन्।
ती दलितहरूका कारण हामी धेरै बदनाम भइसकेका छौँ। तर केही छैन, तपाईँले पार लगाउन नसकेको काम म गर्छु। म खोज्छु प्रेमको लागि केटी।
अब मैले नसकेको काम तिमीले गरौली
गायत्री हुँ, गायत्री। गायत्रीले चाहेपछि जसरी पनि पुरा गर्छ।
होइन? माइत गएर आएपछि त खुबै फुर्ती बढे जस्तो छ।
बढेको होइन नि बुढा, अब छोराको बिहा तुरुन्तै गर्दैन भने पहिलाकै अवस्था आउन सक्छ। त्यही भएर बेलामै छोराको बिहा गरिदियो भने आनन्द हुन्छ। अब तपाईँले यतिका दिनसम्म सक्नु भएन, अब म कोसिस गर्छु। कोसिस मात्र होइन बुढा, फत्ते नै गर्छु। र यही महिनाभित्र जसरी पनि छोराको बिहा गराएरै छोड्छु।
अनि पैसा लिएर आयो माइतबाट?
लिएर आएँ, गइसकेपछि काम नगरिकन आउँछु होला त। बरु म यहाँ नहुँदा तपाईँलाई चाहिँ सङ्कट आइपरेछ त।
दलितहरूको कारणले दुश्मन धेरै छन्, त्यही भएर सङ्कट आयो।
वास्तवमा तपाईँलाई त्यस्तो गर्ने चाहिँ को होला त? त्यसरी हिँडिरहेको मान्छेलाई बेहोस बनाएर जङ्गलमा लगेर बाँधेर राख्ने को होला? कसको त्यत्रो हिम्मत भयो होला?
त्यही दलितहरूको काम हो, तिनीहरूले नै मान्छे लगाएर यस्तो भएको हो।
आखिर कसलाई त्यस्तो गर्न लायो होला नि त? को होला त्यो मान्छे?
गौरी कता हिँडे कि विरक्तिर?
यतिकै कतै बिरक दिएको छैन दाइ।
त किन यस्तो सोझी भयो कि गौरी? आफूलाई भएको अन्यायको विरुद्धमा लड्न।
खै कसरी लडौँ, कोसँग लडौँ? आफूले माया गरेको मान्छेसँग लडेर जित्नु छैन मलाई।
त यस्तै सोझी भएको भएर तँलाई हेपेका। बिहे गरेर तँलाई छोड्ने मान्छे गतिलो हो र?
राम्रो मान्छे भएको भए तैँले भनेको ठिकै हो, तर त्यो घाँडोलाई माया गर्छु भनेर नभन्। बरु पुरै गाउँ समाज राखेर कुरा गर।
गाउँ समाजको मान्छेले हामी जस्तो तल्लो जातको मान्छेलाई कहाँ साथ दिन्छ र? उनीहरूले पनि साथ दिने ठुलै जातका मान्छेहरूलाई हो।
सबै मान्छे वासुदेव जस्तो छैनन्, बुझ्ने मान्छे पनि छन्। ती बुझ्ने मान्छेहरूले न्याय निसाफ गर्छन्।
भयो दाइ, आफ्नै कर्म खोटो छ, कसलाई दोष दिनु? कसैलाई केही भनेर केही पनि गर्नु छैन मलाई।
तेरो माया लाएर मैले सम्झाएको मात्रै हो गौरी। कसैको जिन्दगी कसैले बर्बाद पारेको म हेर्न सक्दिनँ गौरी। कमलो मन छ नि त मेरो।
मेरो बारेमा यति सोच्नुभयो, खुसी लाग्यो दाइ। तपाईँहरू जस्तो मान्छेले गर्दा अलिअलि हिम्मत आउँछ मलाई दाइ। ल दाइ, जान्छु अहिले।
ल ल जाऊ, आफ्नो ख्याल राख। त्यो प्रेम कति लाज नभएको होला, बिचरा गौरीलाई धोका दियो घाँडो।
गौरीसँग माफी माग्नुभन्दा अगाडि एकचोटि देवसँग कुरा गर्नु पर्यो। गौरीको विषयमा मलाई लागेको डाउट क्लियर गर्नु छ। गौरीसँग मेरो केही सम्बन्ध थियो थिएन म देवलाई सोध्छु। उसले जुनसुकै बेला घरमा आऊ भनेर घर पनि देखाइसकेको छ। एकचोटि उसकै घरमा गएर कुरा गर्नु पर्यो।
गौरी कहाँ गयो कि? भन्दै नभनी कहाँ गएर आएकी?
घर बस्दा बस्दा उकुस मुकुस भयो, त्यही भएर यसो मन्दिरको छेउछाउतिर घुमेर आएँ कि।
मैले तेरो बिहेको कुरा अगाडि बढाएकी छु। अब मनमा केही कुरा नसोच, बिहेको तयारी गर्नुपर्छ।
आमा, मेरो मनले मानिरहेकै छैन, कसरी बिहे गर्नु?
तैँले बिहे गर्नै पर्छ छोरी। अब तैँले आफ्नो बारेमा मात्र होइन, मेरो बारेमा पनि सोच्नुपर्छ।
ढोकामा त तालचा लगाएको रहेछ, कहाँ चाहिँ गएछन्? फोन नम्बर पनि लिनु बिर्सेछु।
प्रेम बाबु, तपाईँ देवको घरमा किन आउनुभएको?
देवसँग काम थियो त्यही भएर आएको। हेर्न घरमा त तालचा लगाएको रहेछ।
के सल्लाह थियो देवसँग? देव त हिजो राति नै सहर गइसक्यो।
ला हो र, किन गएछन् त एक्कासी? उसँग झन् कति धेरै काम थियो।
आमाको दुर्घटना भएको रे, त्यही भएर हिजो राति नै दाजुबहिनी नै गइसकेछन्। आमालाई आइसियुमा राखेको छ अरे, मसँग फोनमा कुरा भएको थियो।
ला, के भएर दुर्घटना भएछ?
कारलाई टिप्परले हानेको रे।
ए हो र। देवबाट धेरै कुराहरू थाहा पाउँछु, म मेरो विगतलाई राम्रोसँग बुझ्छु भन्ने लागेको थियो, तर देव त सहर पो गएछ त। हुन त उसको आमा सिकिस्त हुनुहुन्छ अरे, नजाओस् पनि कसरी? अब को मार्फतबाट मैले मेरो विगत जान्ने? गौरीको बारेमा धेरै कुरा जान्न मन छ। मैले मेरो बुवा आमालाई आँखा चिम्म गरेर विश्वास गरिरहेको छु, तर एकातिर पुरै समाज, गाउँका मान्छे, एकातिर बुवा आमा, कुरा ठ्याक्कै मिलिरहेको छैन। गाउँले सबै गौरीको बारेमा सोध्छन्, परिवर्तन भइस् भन्छन्। गौरीको आमा छोरी उनीहरू पनि गलत नै छन् जस्तो चाहिँ लाग्दैन मलाई। बुवा आमाले कतै मसँग झुट त बोलिरहनु भएको त होइन? एकचोटि सबैभन्दा पहिला गौरीसँग माफी माग्छु अस्तिको लागि। त्यसपछि बुवा आमासँग पनि एकचोटि राम्रोसँग कुरा गर्छु। मेरो विगतको बारेमा जसरी भए पनि मैले पत्ता लगाउनै पर्छ। अहिले चाहिँ गौरीको घरतिर जान्छु।
ओइ प्रेम, के हो तेरो पारा? अनि तेरो बाउलाई चाहिँ के भएको नि?
के भएर शिव दाई, के विषयमा कुरा गर्नुभएको?
तिमीहरूलाई अलिकति दया माया लाग्दैन? बिचारी त्यो गौरीलाई के गरेको नि? घरि कुटपिट गरेछ, घरि के गरेछ, के के गर्छन् गर्छन्। अस्ति कालो मोसो लगाएर कस्तो बेइज्जत गरे तिमीहरूले, भन त।
यो कुराको पछुतो मलाई पनि छ दाई, त्यसैले प्रायश्चित गर्ने सोचिरहेको छु। गौरीसँग माफी माग्छु अनि बल्ल आनन्द हुन्छ।
गौरीले माफी दिए पनि उसको मन एकदमै रोको छ, उसको मनले कहिल्यै माफी दिँदैन।
मैले मनदेखि माफी मागेपछि उसले मलाई माफी दिन्छ, मलाई विश्वास छ।
तँलाई कति लाज नभएको है, पहिला चोट दिने अनि माफी माग्ने। तँलाई पनि कसैले यस्तै गरे तेरो मनमा के बित्छ?
शिव दाई, यही कुराले मलाई भित्रभित्रै खाइरहेको छ। अझ तपाईँ यस्तो कुरा गरेर पीडामाथि पीडा थप्ने काम नगर्नुहोस् न।
राम राम राम, बेइज्जत हुने गरेर गौरीलाई पीडा दिने, अझ लाज पचाएर बोल्छस् है। तँ जस्तो लाज पचेको मान्छे त मैले आजसम्म देखेकै थिएन। गाँडो, यस्तै गाँडोले गर्दाखेरि हाम्रो गाउँ बदनाम भएको छ।
आमा भोला पो आएछ, यत्रो वर्षसम्म कहाँ थिइस्?
छन् त थिएँ नि, तर कहाँ थिएँ कहाँ थिएँ,
कहाँ थिइस् भन्न त भोला।
अब कहाँ थिएँ, कुन अवस्थामा थिएँ, सबै कुरा तपाईँलाई भन्नुपर्छ र? कहाँ थिएँ थिएँ भनेपछि कुरा सकियो त, कति प्रश्न गरेको?
घरमा आमाले बिचरा कति पिलिनु भएको थियो, कति समस्यामा थियो, अनि त चाहिँ यत्तिका वर्षसम्म कहाँ गायब भएको थिइस्?
मेरी आमा त्यस्तो पिरमा थिइन् भने गएर सम्झाउनु पर्थ्यो नि, कुनै समस्यामा परेकी थिइन् भने समस्याको समाधान गरिदिया भयो भने त हुन्थ्यो। गरिदिने चाहिँ कोही पनि होइन, यो थियो त्यो थियो भन्ने मात्रै आउँछ नि यार।
होइन, जहिले पनि किन यस्तो बटरेको उत्तर दिन्छ भन त?
मलाई धेरै प्रश्न गरेको मन पर्दैन, त्यो त थाहा होला नि। म जहिले जहिले गाउँ आउँदा पनि यस्तै यस्तै प्रश्न गर्नुहुन्छ अनि म त्यस्तै त्यस्तै उत्तर दिन्छु।
ल ल भोला जा, तँसँग बोलेर कसले सक्छ र?
होइन, म बाटोमा हिँडिरहेको मान्छेलाई रोकेर फेरि जा भन्ने तपाईँ को? म जान्न, के गर्नुहुन्छ?
ए भगवान्, जेसुकै गर, म चाहिँ गएँ।
बाटोमा एकोहोरो तरिकाले हिँड्ने मान्छेलाई रोकेर बोलेर ल्याङल्याङ गर्दा त रिस पो उठ्छ त।
सुन्नुहोस् त,
त यहाँ किन आएको? धम्काउन आएको कि यिनीहरू पीडामा छन् भनेर रमाउन आएको? भन्न, किन आएको? कि हामीलाई पीडामाथि पीडा दिन आएको?
हेर्नुहोस्, मलाई गलत नसोच्नुहोस्, म तपाईँहरूलाई पीडामाथि पीडा थप्न आएको होइन।
अनि किन आएको त? यिनीहरूलाई पीडा धेरै भयो, बरु एकैचोटि मारिदिन्छु भनेर आएको? यदि यस्तै हो भने ल यो चप्पुले हामी आमा छोरीलाई नै यसले मार्दे, ल समात मार्दे।
के गर्नुभएको? किन तपाईँहरू मलाई गलत सोच्नुहुन्छ? किन गलत बुझ्नुहुन्छ? म मर्ने मार्ने खालको मान्छे होइन। अस्ति गौरी घरमा आई, मार्दै मलाई भनी, आज यहाँ आउँदा तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ। किन?
तपाईँहरूलाई म हत्यारा जस्तो लाग्छ हो? हेर्नुहोस्, तपाईँहरूले मलाई नराम्रो सोचिरहनु भएको छ। म तपाईँहरूले सोचे जस्तो त्यस्तो नराम्रो मान्छे होइन। म तपाईँहरूलाई राम्रो सोच्छु, तपाईँहरूको राम्रो होस् भन्ने चाहन्छु। अस्ति गौरी घरमा आउँदाखेरि बाबा र बहिनीले जुन काम गर्नुभयो त्यसको लागि म माफी चाहन्छु।
के बुवा र बहिनी भन्छस्? तेरो बुवा र बहिनीसँग त पनि मिलेको थिइस् होइन र? तैँले तेरो बुवासँग मिलेर गौरीलाई जुत्ताको माला लगाइदिएको होइन?
त्यति बेला मैले के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको थिइनँ। मैले बाबालाई यस्तो नगरौँ पनि भनेको, तर बाबाले।
वाह वाह रे वाह, तिमीहरूको नाटक। तिमीहरूलाई नाटक गर्न त कसले सिकाउनु पर्छ र? यतिको नाटक गर्ने मान्छे त बरु सिनेमामा जानु नि, किन यहाँ मान्छेको जिन्दगीसँग नाटक गरेर बसेको? प्रेम, त जस्तो धोकेबाज र नाटक गर्ने मान्छे जिन्दगीमा आजसम्म देखेको पनि थिइनँ र कहिले देख्न पनि नपरोस्।
हेर्नुहोस्, तपाईँ मेरो आमा समानको मान्छे, म तपाईँलाई एकदमै सम्मान गर्छु। मलाई थाहा छ तपाईँले किन यस्तो भनिरहनु भएको छ भनेर। मैले बारम्बार तपाईँलाई भनिरहेको छु एकचोटि राम्रोसँग जचाउनुहोस् भनेर। यसो भन्दा पनि तपाईँ नै मलाई गलत सोच्नुहुन्छ।
प्रेम, तैँले बारम्बार मलाई र मेरी छोरीलाई पागल भन्दै आएको छस्। हाम्रो होइन, तेरो चाहिँ दिमाग फुस्केको छ। बरु तँ चाहिँ अस्पताल गएर आफ्नो दिमाग जचा, हाम्रो होइन, तेरो दिमाग फुस्केको छ।
बिचरा मानसिक रोग धेरै बल्झिसकेको रहेछ। एकचोटि गएर जचाए त हुने हो नि। भनेको मान्नुहुन्न, कसले भनेको मान्नुहुन्छ होला? भनेको मात्र मानिदिए त बरु म आफै लिएर जान्थेँ। आमाले कुरा नबुझे नि छोरीले त अलिअलि भए नि कुरा बुझ्छे। बरु गौरीसँग कुरा गर्नु पर्यो।
ओइ, के सोचेको?
गौरी, म तिमीसँग माफी माग्छु। बाबा र बहिनीको तर्फबाट म तिमीसँग माफी माग्छु। बिन्ती गौरी, मलाई माफ गरिदेऊ।
पहिला विष दिएर मार्ने, त्यसपछि औषधि ल्याएर दिने, मरिसकेपछि औषधिले काम गर्छ? पहिला चोट दिने अनि माफी माग्ने। म पनि तँलाई चोट दिन्छु अनि माफी माग्छु, हुन्छ?
अस्तिको गल्तीको लागि तपाईँहरू जे सजाय दिनुहुन्छ म भोग्न तयार छु। प्रत्यक्ष अप्रत्यक्ष रूपमा म पनि यो गल्तीको भागीदार हुँ। गौरीलाई कति पीडा भयो होला त्यो दिन। यही कुरा सोच्दा सोच्दै मलाई एकदमै गाह्रो भइरहेको छ, एकदमै पीडा भइरहेको छ।
कालो मोसो र जुत्ताको माला लगाएर अपमानित हुँदा कस्तो हुन्छ त्यो तैँले सोच्न पनि सक्दैनस्।
भन्नुहोस् न त, मैले के गरेँ भने तपाईँ मलाई माफी दिनुहुन्छ?
जसरी गौरीले कालो मोसो र जुत्ताको माला लगाएर गाउँ डुलेको थियो, त्यसरी तैँले पनि कालो मोसो र जुत्ताको माला लगाएर गाउँ डुले पनि बल्ल तैँले माफी पाउँछस्।
आमा, के भन्नुभएको यस्तो? छोडिदिनुहोस्।
भन्न मन्जुर छ?
हामीले जुन गल्ती गर्यौँ तपाईँले पनि त्यही गल्ती गर्न चाहनुहुन्छ?
जुन गल्ती तिमीहरूले गर्यौ त्यो गल्तीले कसैको ज्यान पनि जान सक्थ्यो। कालो मोसो र जुत्ताको माला लगाएर गाउँ घुम्दा कति पीडा हुन्छ, त्यो पीडा महसुस गर्न तैँले पनि त्यही अवस्था भोग्नुपर्छ। कालो मोसो र जुत्ताको माला लगाएर म तँलाई गाउँ घुमाउँछु, भन्, तयार छस्? यदि भनेको मानिस् भने बल्ल तैँले माफी पाउँछस्, नत्र जा।
यदि मलाई कालो मोसो र जुत्ताको माला लगाउँदा तपाईँलाई खुसी मिल्छ, तपाईँको मनमा शान्ति मिल्छ भने ठिक छ, म कालो मोसो र जुत्ताको माला लगाउन तयार छु।
भयो आमा, कालो मुसो र जुत्ताको माला लगाउने कुरा नगर्नुहोस्। हेर्दा साधारण लाग्ला, तर यसले कति पीडा महसुस हुन्छ त्यो मलाई मात्रै थाहा छ। त्यही पीडा अरूले पनि भोगोस् भनेर म चाहन्न।
गौरी, त चुप लाग। यसलाई र यसको परिवारलाई यिनीहरूको गल्तीको महसुस गराउनै पर्छ। त यहीँ बसिराख, म कालो मोसो र जुत्ताको माला लिएर आउँछु।
भयो प्रेम, तिमी यहाँबाट जाऊ।
गौरी, यदि मलाई कालो मोसो र जुत्ताको माला लगाउँदा तिम्रो आमालाई खुसी मिल्छ, उहाँको मनलाई शान्ति हुन्छ भने म यो पीडा पनि भोग्न तयार छु। मेरो बाबा र बहिनीले जुन गल्ती गर्नुभयो त्यो गल्तीको प्रायश्चित गर्ने बाटो यही हो। यदि मैले यो सबै गरिसकेपछि माफी पाउँछु भने म कालो मोसो र जुत्ताको माला पनि हाँसी हाँसी स्वीकार्छु।
होइन, प्रेम त अहिलेसम्म नै आएन, कहाँ गएछ?
खोइ कहाँ गएको, न कोही कसैलाई भेटेर कुरा पो गर्न थाल्यो कि।
फेरि कसैले ती दलितहरूसँगको सम्बन्धको बारेमा प्रश्न पारिदिए भने?
या आमा, अब त जसले जे जे भने पनि दाइले तिनीहरूको कुरा पत्याए पो। अस्ति गौरी यहाँ घरमा आउँदाखेरि तथा नाम भनेर त्यही गौरीलाई नराम्रो भन्यो दाइले। फेरि कालो मोसो लाउँदा त जुत्ताको माला त दाइले लगाइदिएको।
घरिघरि न्यु खोज्न आएकी ती कालो मोसो र जुत्ताको माला लाएपछि त दिमाग ठिक ठाउँमा आयो होला नि त्यसको।
खोइ आमा, के ठिक ठाउँमा आए भन्नु, त्यसपछि बाबालाई लगेर जङ्गलमा बाँधी।
त्यो कालो मोसो र जुत्ताको माला लाएको बेलामा म पनि यहीँ हुन पर्ने, आफूले त्यो देख्नै पाइन नि त्यस्तो।
मलाई त मजा लागेको थियो आमा, हामीसँग बराबरी गर्न खोज्न आउने मान्छेको हालत त्यस्तै हुनुपर्छ।
जे होस्, कालो मोसो र जुत्ताको माला लाउँदा त आफ्नो औकात देखि होला नि त्यसले।
मैले त यहाँ माफी पाउनको लागि आफ्नो इच्छाले कालो मोसो लगाउन तयार भएँ, तर गौरी मसँग कुरा गर्न घरमा आउँदाखेरि उसलाई कालो मोसो जुत्ताको माला लगाइदिँदा उसलाई कति पीडा भएको थियो होला। मलाई अहिले यति धेरै पीडा महसुस भइरहेको छ भने त्यो समय गौरीलाई कस्तो भएको थियो होला। बिचरा गौरी।
बाबु आइज, ल यो यस्ता लगाइदे, आइज न, आइज न भने, ल लगाइदे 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 लगाइदे।
छोडिदिनु के बाबा, छोडिदिनु के बाबा।
त घरमै बस। यसलाई म पुरा गाउँभरि यो जुत्ताको माला र कालो मोसो दलेर हिँडेको हेर्न चाहन्छु। यसलाई हाम्रो अगाडि मात्र यो कालो मोसो र जुत्ताको माला लगाएर केही महसुस हुँदैन। यसलाई पनि त्यसरी नै घुमाउन चाहन्छु, तब मात्र यसले तेरो पीडा महसुस गर्न सक्छ। त्यो दिनमा तँलाई कति पीडा भएको छ। हिँड हिँड हिँड।
धड्कन धड्कन धड्कन।
यो प्रेमले किन यो सबै कुराहरू चुपचाप सहेर बसिरह्यो? आखिर किन? यदि ऊ गलत हुन्थ्यो भने यहाँ माफी माग्न आउँदैन थियो। माफी पाउनका लागि कालो मुसो र जुत्ताको माला लाउन कुनै पनि हालतमा तयार हुँदैन थियो। पक्कै केही न केही त छ जुन मैले पत्ता लगाउनै पर्छ। बिचरा, कस्तो माया लाग्यो मलाई त। उसको मनमा के बितिरहेको होला अहिले?
सावित्री, यो सब के हो?
देखेनौ, जस्तालाई त्यस्तै गरेको।
ल, प्रेमको पनि यस्तै हालत भएछ फेरि।
ल यो घाँडोको पनि गौरीको जस्तै हालत भएछ।
ए प्रेमलाई पनि कालो मुसो? धेरै बाठो भयो भने यस्तै हुन्छ।
काकी, के हो यस्तो? प्रेम कसरी यस्तो भयो?
अरूलाई चोट दिने मान्छेले आफूले पनि चोट पायो, त्यति हो, अरू केही होइन।
तर कसरी?
के कसरी भन्दा पनि एउटा गलत मान्छेले आफूले गरेको गल्तीको सजाय पायो। अब त जान सक्छस् कि म पुर्याइदिउँ घरसम्मै? हँ? र घरसम्म यत्तिकै जानु र तेरो परिवारलाई पनि थाहा होस्, अर्कालाई कालो मोसो र जुत्ताको माला लगाउँदा आफूलाई पनि लाग्न सक्छ भनेर। अर्कालाई कालो मोसो दल्दा जति आनन्द भएको थियो नि, आफूलाई कालो मोसो दल्दा कति पीडा महसुस हुन्छ उनीहरूले पनि थाहा पाओस्।
सावित्री काकी, हजुरले प्रेमलाई कालो मोसो र जुत्ताको माला त लगाइदिनु भयो, के प्रेमको परिवारले हजुरलाई त्यतिकै छोड्छन् त?
अहिलेसम्म यिनीहरूले कहिले चाहिँ सुखले बाँच्न दिएका छन् र? पहिला पनि दुःखै दिएका थिए, अहिले पनि दुःखै देलान्। तर अर्कालाई चोट दिने मान्छेले आफूलाई चोट लाग्दा कस्तो महसुस हुन्छ त्यो थाहा पाउँछन् यिनीहरूले।
काकी, कुरा त ठिकै हो, तर प्रेम आफैमा गलत मान्छे त होइन। बाबुआमाको कारणले गर्दा ऊ पनि गलत देखिएको हो। बाबुआमाको गल्तीको सजाय बिचरा प्रेमले पायो।
गलत हो कि होइन र त्यसको कारणले हामीले के कति भोगेका छौँ हामीलाई मात्रै थाहा छ। भोग्नेलाई थाहा हुन्छ पीडा, बाहिरी मान्छेलाई त सामान्य लाग्ला, तर जसले भोगेका छन् नि उनीहरूले पाइले पछि मरेर बाँच्नुपर्छ।
बिचरा गौरीको पीडा देख्दा चाहिँ ठिकै हो जस्तो लाग्छ, तर प्रेमलाई देख्दा चाहिँ माया लाग्यो।
माया र दया गर्नुहुने खालको मान्छे भएको भए हामी पनि माया र दया गर्छौँ। जसले जस्तो कर्म गर्यो त्यस्तै फल पायो।
यो सबै देखेपछि बासुदेव काकाले के गर्लान् है?
सावित्री काकी र गौरीको दुःखको दिन अझै आउने भए।
छोरोको यस्तो अवस्था देखेपछि जिउँदै जलाएर मार्छन् होला यिनीहरूलाई।
अब त गाउँमा ठुलै घटना घट्छ जस्तो लागिरहेको छ। बिचरा प्रेम।
गायत्री, प्रेम अहिलेसम्म आएको छैन?
खोइ अहिलेसम्म आएको छैन, कता पो गएको हो?
त्यो देवलाई साथी बनाएको छु भन्थ्यो, त्यसैसँग कुरा गरेर बसिराखेको छ कि?
फेरि त्यो देवले त पहिलाको सबै कुरा भन्देला नि।
भन्दैन भन्दैन, उसँग मेरो सबै कुरा भइसक्यो। उसले पनि के चाहन्छ भने प्रेमको बिहे अर्कै केटीसँग होस् भनेर। त्यसैले गौरीको बारेमा के पनि भन्दैन। तिमी ढुक्क हौ।
त्यसो भए त ठिकै छ, त्यो केटाको नि बिहा नहुन्जेलसम्म हामीलाई तनावै तनाव हुने भयो कि।
बाबु,
ल न, के भयो?
के हो यो?
यो बाबु कसले गर्यो?
भन्न बाबु, कसले गरे यस्तो?
बाबाले गल्ती गर्नुभयो। अर्काको मुखमा कालो मुसो जुत्ताको माला लगाउँदाखेरि त्यो आफूलाई पनि फर्किन सक्छ भनेर बाबाले सोच्नु भएन। त्यसैको नतिजा हो।
भनेपछि गौरीले गरे कि यो सब?
कालो मोसो जुत्ताको माला लगाएर गाउँ समाजमा हिँड्दा कति पीडा हुन्छ त्यो आज मैले महसुस गरेँ। जुन पीडा मैले महसुस गरेँ गौरीलाई अझ त्योभन्दा बढी पीडा भयो होला। हामीले अन्याय गरेका थियौँ, अन्याय गरेपछि त सजाय भोग्नुपर्छ नि, होइन र?
मेरो घरको इज्जतमा कालो मुसो लगाउने तिनीहरूको त्यत्रो हिम्मत धेरै भयो। मुसा र बिरालाको खेल। मेरो छोरालाई कालो मुसो जुत्ताको माला लगाउने तिनीहरूको त्यत्रो हिम्मत। आज भूकम्प आउँछ, ज्वालामुखी आउँछ, सबै कुरा तहस नहस हुन्छ, विनाश हुन्छ, विनाश हुन्छ तिनीहरूको, सर्वनाश हुन्छ तिनीहरूको।
कसरी तिनीहरूले यति ठुलो आँट गर्न सके? मेरो छोरालाई जुत्ताको माला कालो मोसो लगाउने तिनीहरूको कत्रो हिम्मत!
आज म यही खुकुरीले ती दुईजनालाई छप्काउँछु र मेरो मनको ज्वालामुखी शान्त पार्छु।
एकछिन पर्खिनुहोस् बाबा, भन्नुहोस् गौरी र मेरो सम्बन्ध के छ?
दाइ के भयो फेरि तँलाई, किन गौरीको कुरा गरेको?
त चुप लाग। बाबा, आज तपाईँले मलाई भन्नै पर्छ गौरी र मेरो सम्बन्ध के छ भनेर।
ती पागलहरूको के कुरा गरेको? के भने तिनीहरूले बाबु?
तिनीहरूले के भने भन्नुभन्दा पनि आज तपाईँहरूले मलाई सत्य सत्य कुरा भन्नुभयो भने ठिकै छ, नत्र भने आज तपाईँहरूले मलाई सत्य कुरा भन्नु भएन भने तपाईँहरूले आफ्नो छोरा गुमाउनु पर्छ अनि तैँले दाइ गुमाउनु पर्छ। सत्य कुरा त मलाई राम्रोसँग थाहा छ, तर म तपाईँहरूको मुखबाट सुन्न चाहन्छु। भन्नुहोस् सत्य कुरा के हो? गौरीको र मेरो सम्बन्ध के छ? सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? आजको एपिसोडमा प्रेमले आफ्नो गल्तीको महसुस गरेर सावित्रीको घरमा माफी माग्न गएको थियो, तर बदलामा सावित्रीले जसरी आफ्नो छोरीलाई कालो मोसो र जुत्ताको माला लगाएको थियो, त्यसै गरी जुत्ताको माला र कालो मोसो लगाएर प्रेमलाई गाउँभरि घुमाइसकेकी छिन्। प्रेम घरमा पुगिसकेपछि वासुदेवको उग्र रूप छ। अब वासुदेव बदला लिन जान लाग्दाखेरि प्रेमले रोकेको छ र आफ्नो घाँटीमा खुकुरी राखेर गौरीसँग सम्बन्ध के हो भनेर सोध्दैछ। यसपछि के हुन्छ? के वासुदेवले वास्तविक कुरा खोल्ला त? के लाग्छ तपाईँहरूलाई? त्यसको लागि चाहिँ अर्को हप्तासम्म प्रतीक्षा गर्नुपर्छ। के कस्तो लागिरहेको छ टेली चलचित्र धड्कन? जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास हो। यो प्रयासमा तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि हाम्रो टेली चलचित्र मन परेको छ भने अवश्य पनि सेयर गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। अर्को हप्ता फेरि अझ रमाइलो अनि उत्कृष्ट कथाको साथमा आउने नै छौँ। हस्त नमस्कार।
धड्कन धड्कन धड्कन।